रोजगारीका लागि नेपाली युवा विदेश पलायन हुने क्रम बढ्दो छ। तर झापाका कतिपय युवा भने विदेशबाट फर्किएर तीनपाङ्ग्रे टेम्पो चलाउन थालेका छन्। विदेशमा धेरै दुःख पाएपछि स्वदेश फर्किएर टेम्पो चलाउन सुरु गरेका हुन्। उनीहरूले टेम्पो चलाएर दैनिक 2000 बचत गर्न सफल भएका छन्।
दैनिक आम्दानी मेरो 1800, 2000, 2500 हुन्छ, यो तिनवटा हुन्छ मेरो। र म राम्रोसँग आम्दानी गरिरहेको छु। चुडामणि सरको गाडीबाट, यो बजाज कम्पनीको सोरुमबाट निकालेको गाडीले मलाई राम्रो आम्दानी दिइरहेको छ।
भाडामा चलाउँदै आएका चालकले अहिले आफै टेम्पो किनेर चलाउन सफल भएका छन्। थोरै लगानीमा टेम्पो खरिद गरेर चलाउन सकिने भएकाले युवाको आकर्षण टेम्पो व्यवसायतर्फ बढेको हो।
जसले चाहिँ घर परिवार छोडेर गएर चाहिँ 20,000, 25,000 को एउटा चाहिँ रोजगारको अवसर यहाँ नपाएर विदेशमा जानुपर्ने अवस्था थियो। त्यसलाई अहिले हामीले पूर्ण रूपमा चाहिँ यहीँ स्वरोजगार बन्नुहोस् भनेर हामीले गरिरहेका छौँ।
देशभर 40,000 टेम्पो सञ्चालनमा रहेकोमा झापामा मात्रै 3,000को हाराहारीमा टेम्पो सञ्चालनमा छन्। उता सवारी साधनको चाप बढेपछि सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीलाई कठिनाई भएको छ।
बिहानदेखि उडेको गाडी काठमाडौँमा 8 बजेदेखि गाडी बन्द हुन्छ, 9 बजेदेखि बन्द हुन्छ भने शनिबारको दिन गाडी चल्दैन। त्यहाँ यहाँ शनिबारको दिन पनि गाडीको जाम त्यत्तिकै हुन्छ। यहाँ गाडी मेची, कोशी, सगरमाथा, बागमतीमा दर्ता भएका गाडीहरू चल्छन्। मेचीमा मात्रै हाम्रो गाडी अहिले 1,05,000को हाराहारीमा दर्ता छ।
ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउँदै टेम्पो सञ्चालन गर्ने हो भने स्वदेशमा युवाले रोजगार पाउनुका साथै राम्रो आम्दानी गर्न सक्नेछन्। सुरेन्द्र भण्डारी, झापा।